यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। वैशाखभित्र 300वटा विद्युतीय बस खरिद गर्ने सरकारको तयारी। यातायात सेवालाई व्यवस्थित बनाउन यातायात सेवा प्राधिकरण गठन गरिने।
प्रधान न्यायाधीशमा सिफारिस चोलेन्द्र शमशेरको सुनवाई कर्मचारी आन्दोलनका कारण प्रभावित, अर्को सुनवाई मंगलबार हुने।
कर्मचारी समायोजन अध्यादेशमा असन्तुष्टि जनाउँदै आन्दोलनरत कर्मचारीहरूको माग सम्बोधन गर्ने सरकारको प्रतिबद्धता। आफ्नो नियमित काममा फर्कन कर्मचारीलाई आग्रह।
शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत 12औं चरणका खेल भोलिबाट हुने। पहिलो खेलमा एनआरटी क्लब र मच्छिन्द्र क्लबले प्रतिस्पर्धा गर्ने।
र अन्योलता र विवादका बीच लोकतान्त्रिक गणतन्त्र कंगोमा मतदान सुरु। निर्वाचन निष्पक्ष र स्वतन्त्र हुनेमा आशंका नगर्न राष्ट्रपतिको आग्रह।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। आगामी वैशाखभित्र 300वटा विद्युतीय बस खरिद गरी सञ्चालनमा ल्याउने सरकारले तयारी गरेको छ। काठमाडौँ उपत्यकाको यातायातलाई व्यवस्थित बनाउन सरकारले विद्युतीय बसको योजना अघि सारेको हो।
काठमाडौँ उपत्यकाको यातायातलाई व्यवस्थित बनाउन मन्त्रीपरिषद बैठकले 300वटा विद्युतीय बस खरिद गर्न स्वीकृति प्रदान गरिसकेको छ। मन्त्रीपरिषद बैठकले स्वीकृति दिइसकेको सो योजनालाई भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले समन्वय गर्नेछ। विद्युतीय बसले काठमाडौँमा विद्यमान समस्या समाधानमा सहयोग पुग्ने मन्त्रालयको विश्वास छ। काठमाडौँमा धुलो, धुवाँ र ट्राफिक जाम अहिले मुख्य चुनौतीको रूपमा खडा भएको छ। विद्यमान चुनौतीको दीर्घकालीन समाधानको विकल्प नखोजे भविष्यमा यसले भयावहको रूप लिने सरकारवालाको सुझावका बीच सरकारले विद्युतीय बसको अवधारणा अघि सारेको हो। यातायात सेवा सञ्चालनका लागि छुट्टै प्राधिकरण गठन गर्ने पनि सरकारले तयारी गरेको छ। यातायात सेवा सञ्चालनको कामलाई व्यवस्थित बनाउन सरकारले यातायात सेवा प्राधिकरण गठन गर्न लागेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले जनाएको छ।
यो मन्त्रालयले यातायात क्षेत्रमा एउटा फड्को मार्न गइरहेको छ, त्यो हो प्राधिकरण। हामीले अब यो देशको सारा यातायातलाई प्राधिकरण मार्फत सञ्चालन गर्न चाहन्छौँ। यातायात व्यवस्था विभागले नियम र नियमन गर्छन्, मन्त्रालयले नियम बनाउने, त्यो रेखदेख गर्ने, निरीक्षण गर्ने गर्छन्, तर सञ्चालनको जिम्मा अहिले हामीले प्राधिकरण बनाइसकेका छैनौँ। अवधारणा पत्र यसको लागि हामीले कार्यदल गठन गरिसकेका छौँ।
सरकारले महेन्द्र राजमार्ग स्तरोन्नतिको कामलाई पनि पुस 25 गतेबाट औपचारिक रूपमै अघि बढाउने घोषणा गरेको छ। महेन्द्र राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक खण्ड स्तरोन्नतिको काम पहिलो चरणमा गरिनेछ।
महेन्द्र राजमार्गको स्तर उन्नतिको कुराहरू हामीले गरिरहेका छौँ, किनकि यहाँहरूलाई त थाहा छ महेन्द्र राजमार्ग बन्दा सायद मेरो पनि जन्म भएको थिएन। दुई लाइन बनेको सडक अहिलेसम्म दुई लाइनको दुई लाइनै थियो। अहिले अब हामीले 4 लाइन चाहिँ सुरु गरिसकेका छौँ। निर्माण कामै सुरु भइसकेको छ, कन्ट्र्याक्टर फिक्स ऊ भइसक्यो। सम्भवतः यो 25 गते आउँदो पुस 25 गते शिलान्यास गर्न हामी गइरहेका छौँ महेन्द्र राजमार्गको।
भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्रालयगत प्रगति पनि सार्वजनिक गरिएको थियो।
संसदीय विशेष सुनवाई समितिमा प्रस्तावित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको सुनवाई कर्मचारी आन्दोलनका कारण प्रभावित बनेको छ। कर्मचारीहरूको आन्दोलनकै कारण प्रस्तावित प्रधान न्यायाधीश जबराको सुनवाई प्रभावित बनेको हो। सुनवाई आज दिउँसो 2 बजे बोलाइएको थियो। समितिमा जबराले 15 बुँदे कार्ययोजना पेश गरेपछि सांसदहरूले प्रश्न राख्न सुरु गरेका थिए। तर 4 बज्नै लाग्दा सभापति लक्ष्मणलाल कर्णले 3 मिनेट मात्रै बाँकी रहेको जनाउदिनुभयो। त्यसपछि भने संचार कक्षमा रहेका कर्मचारीहरूले माइक नै खोज्ने प्रयास गरे। यसपछि भने सभापति कर्णले सुनवाई सम्भव नहुने बताउनुभयो। कर्मचारीहरूको आन्दोलनका कारण अवरुद्ध बनेको सुनवाई मंगलबार 1 बजे बोलाइएको छ।
सरकारले कर्मचारी समायोजन अध्यादेशमा असन्तुष्टि जनाउँदै आन्दोलनरत कर्मचारीहरूको मागलाई सम्बोधन गर्ने भएको छ। नेपाल सरकारका प्रतिनिधि र नेपाल आधिकारिक ट्रेड युनियन महासंघका प्रतिनिधिबीच आइतबार सिंहदरबारमा भएको छलफलमा कर्मचारी समायोजन अध्यादेशले सम्बोधन गर्न नसकेको माग संघीय निजामती सेवा ऐनमा सुनिश्चित गराउने सहमति भएको हो। कर्मचारीहरूको सेवा शर्त र वृत्ति विकास सम्बन्धी माग संघीय निजामती सेवा ऐनमा सम्बोधन गर्ने सहमति सरकारसँग गरिएको नेपाल आधिकारिक ट्रेड युनियन महासंघका अध्यक्ष पुण्य प्रसाद ढकालले जानकारी दिनुभयो।
समायोजन अध्यादेशमा देखिएका जटिलता र अन्यलताका विषयमा व्यापक रूपमा छलफल गर्यौं र त्यसबाट औँल्याइएका कमजोरीहरूको विषयमा अगाडि बढ्ने एउटा कुराकानीको निर्णय हामीले गर्यौं। दोस्रो, सङ्घीय निजामती सेवा ऐनमा अब त्यसको सेवा शर्त र वृद्धि विकासका सन्दर्भमा के व्यवस्थापन गर्न सकिन्छ त्यसमा पनि हामीले व्यापक छलफल गरेका छौँ र त्यसलाई एउटा टुङ्गोमा पुर्याउन, त्यो निकास उन्मुख गराउनलाई हाम्रो छलफललाई फेरि निरन्तरता दिने कुराकानी सँगसँगै भएको छ।
कर्मचारी समायोजनको काममा सबै कर्मचारीलाई समावेश गर्न पनि सरकारले निजामती सेवा ऐनमा उनीहरूको वृत्ति विकास र सेवा शर्त सम्बन्धी मागलाई सम्बोधन गर्ने सहमति गरिएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका प्रवक्ता सुरेश अधिकारीले जानकारी दिनुभयो।
ऐनको मस्यौदा हुँदै गर्दाखेरि यही विषयवस्तुलाई बढी चाहिँ चासोको रूपमा रहेको छ र सम्बोधन पनि हुन्छ। किनकि मेन अहिले कर्मचारीहरूको चासो भनेको प्रदेश तथा स्थानीय तहमा गएपछि प्रमोसन भएर सङ्घमासम्म आउन पाइन्छ कि पाइँदैन, उपल्लो पदसम्म पुग्न पाइन्छ कि पाइँदैन भन्ने छ। त्यसैले अबको सङ्घीय निजामती सेवा ऐनमा सबै कर्मचारीहरूलाई समान रूपबाट बढुवाका अवसरहरू प्राप्त गर्ने किसिमबाट नै केही व्यवस्थापनहरू हुन्छ। त्यसैले वृत्ति विकासको ढोका सबैको लागि समान रूपमा खोलिने कुराको प्रतिबद्धता पनि आइसकेको छ।
यसबीच सरकारले कर्मचारी समायोजन सम्बन्धी राखेका माग संघीय निजामती सेवा ऐनमा सम्बोधन गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलनरत कर्मचारीहरूलाई आन्दोलनको कार्यक्रम फिर्ता लिएर काममा फर्कन पनि आग्रह गरेको छ।
प्रधानमन्त्री केपी ओलीले सामाजिक सद्भाव बिथोल्ने प्रयास भइरहेको भन्दै राष्ट्रिय एकतामा जोड दिनुभएको छ। तमुल ल्होसार पर्वको अवसरमा टुडीखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सद्भाव बिथोल्ने प्रयास गर्नेहरूलाई परास्त गरेर अघि बढ्न सबै समुदायलाई आह्वान गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले सबै क्षेत्रको विभेद अन्त्यका लागि विशेष नीति लिएको पनि स्पष्ट पार्दै पछि परेका जनतालाई अघि बढाएर मुलुकलाई समृद्ध बनाउन आवश्यक प्रबन्ध गरेको दावी गर्नुभयो। संघीयता, धर्मनिरपेक्षता, गणतन्त्रबाट कोही पनि पछि हट्न नसक्ने भन्दै उहाँले सबै जाति र समुदायको ठूलो बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनुभयो।
यसै त प्रधानमन्त्री स्वेच्छाचारी भयो भनेर भन्ने साथीहरू यतै पनि हुनुहुन्छ। त्यसमाथि मैले विधिवत निर्णय नगरेर जहाँ पुग्यो ती निर्णय गरेँ भने त फेरि भन्ने साथीहरूले अहिले एकछिनपछि फेरि भन्ने।
जतासुकै आफ्नो आलोचना भइरहेकाले सार्वजनिक बिदा कटौतीको निर्णयबाट पछि हट्न सक्ने अवस्था नरहेको प्रधानमन्त्री ओलीको भनाइ छ। गुरुङ समुदायले आफ्नो पर्वमा सरकारले सार्वजनिक बिदा कटौती गरेकोमा असन्तुष्टि जनाएका थिए। गुरुङ समुदायको वर्गचक्र फेरिसँगै पुस 15 का दिन नयाँ वर्षको रूपमा धुमधामसँग लोसार पर्व मनाउने गरिएको छ। मानेजनबाट आशीर्वाद लिनुका साथै टाढा टाढा रहेका आफन्तसँग भेटघाट, नयाँ पहिरन र मिठा परिकार खाने खुवाउने र नाचगान गरी लोसार मनाउने गरिन्छ।
लोसारको रमझम सुरु भएसँगै लमजुङका गुरुङ बस्तीहरूमा निकै रौनक देखिन्छ। केही वर्ष अघिसम्म गाउँमा मात्रै सीमित लोसारको रौनक अहिले सहर बजारमा पनि धुमधामका साथ मनाउन थालिएको छ। जातीय पहिचान झल्कने पहिरनमा चिटिक्क सजिएका गुरुङ गुर्सेनीहरूको चहल पहलले लोसारलाई अझ आकर्षक बनाउने गरेको छ। गुरुङहरूको जन्मदेखि मृत्युसम्मका सबै कर्मकाण्ड लोह अर्थात् वर्गको महत्त्व भएकाले लोसारलाई ठूलो पर्वको रूपमा मनाउने गरेको अग्रजहरू बताउँछन्।
गुरुङहरूको लो नै यति ठुलो छ, तपाईँको जन्मेदेखि मर्ने बेलासम्म, आखिरी कर्मकाण्ड गर्ने बेलासम्म यही लोको आधारमा सबै कामकाज गरिन्छ भने त्यस कारणले हामीले गुरुङ भाषालाई फोकस गरेर लोसारलाई ठुलो पर्व भनेर मनाउने गरेका छ।
विशेष गरी लोसारमा ठूला बडासँग आशीर्वाद लिने र टीका लगाउने तथा घर या गुम्बाहरूमा पुगेर पूजापाठ समेत गर्ने गरिन्छ। भाषा, कला र संस्कार संस्कृतिको माया गर्ने कतिपय विदेशीएकाहरू र कामको सिलसिलामा देश विदेशका कुना कुनामा रहेका आफन्तहरू पनि लोसार मनाउन आफ्नै गाउँठाउँ फर्कने गर्दछन्।
एउटा गाउँदेखि अर्को गाउँमा चाहिँ तन्दिरीहरू चाहिँ खसी बोका तानेर गएर चाहिँ सेउके खान जान्थ्यो, लोसार खान जान्थ्यो, मनाउन जान्थ्यो। र त्यो क्रममा अहिले आधुनिक गुरुङहरूले चाहिँ अहिले चाहिँ विभिन्न चौरमा, मैदानमा, सामूहिक भवनमा सामूहिक रूपमा बसेर मनाउन थालेको छ।
अघिल्ला केही वर्ष सरकारी मान्यता पाएको लोसार पर्वले यो वर्ष भने गण्डकी प्रदेशमा मात्रै प्राथमिकता पाएको छ। गण्डकी प्रदेश सरकारले लोसारको दिन सरकारी बिदा घोषणा गरेको हो। गुरुङ समुदायको विशेष पर्व लोसारप्रति युवा युवतीहरू निकै आकर्षित हुन थालेका छन्।
गराउने हो कि अथवा सेउके कार्यक्रमहरूबाट इन्भल्भ गराउने हो कि कसरी हुन्छ, हामीले उहाँहरूलाई सहभागी गराउन सक्यौँ भने युवक पुस्ताहरू पनि यसमा आकर्षण गराउनुपर्छ।
लोह भन्नाले वर्ष तथा सार भन्नाले नयाँ भन्ने बुझाउने हुँदा गुरुङहरू नयाँ वर्ष नै लोसार मान्दछन्। प्रत्येक 12 वर्षमा युग परिवर्तन हुने र यी वर्षलाई मुसा, गाई, बाघ, बिरालो, गरुण, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर र मृग प्रतीकका रूपमा लिइन्छ। गुरुङ जस्तै फरक मितिमा लोसार पर्व नेपालमा तामाङ, शेर्पा लगायतका जातिले पनि मनाउने गर्दछन्। सन्देश पौडेल, लमजुङ।
हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। काभ्रेको भकुण्डे बेसीमा नेपाल हिन्दू विश्वविद्यालय स्थापना हुने भएको छ। बनारस हिन्दू विश्वविद्यालयका संस्थापक मदन मोहन मालवीयको स्मृतिमा स्थापित महामना मालवीय मिसनले हिन्दू विश्वविद्यालयको स्थापना गर्न लागि जानकारी गराएको हो। विश्वविद्यालयका लागि जग्गा खरिद प्रक्रिया पूरा भएको छ। जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा बोल्दै सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले विश्वविद्यालय स्थापनाका लागि आफूले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
व्यक्तित्व निर्माण गर्ने एउटा विश्वविद्यालय सेन्टर अफ एक्सलेन्सको रूपमा त्यो शिक्षाको मात्रै होइन, नेपालको आर्थिक विकासमा पनि पर्यटन विकासमा पनि त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने मैले देख्दछु। यसले खालि शिक्षा क्षेत्रमा मात्रै एउटा नयाँ योगदान गर्ने छैन, नेपाल भारत सम्बन्धलाई पनि अझ मजबुत बनाउनको लागि राम्रो आधारशिलाको काम गर्नेछ भन्ने मेरो विश्वास छ।
अध्यक्ष दाहालले बनारस हिन्दू विश्वविद्यालयलाई नेपालको शैक्षिक राजनीतिक क्षेत्रमा ठूलो जागरण ल्याउने सम्मानित विश्वविद्यालयको रूपमा पनि चित्रण गर्नुभयो। प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले निजी क्षेत्रलाई जग्गा प्लटिङ गर्न रोक लगाउनु पर्ने बताउनु भएको छ। तुलसीपुर उपमहानगरपालिकाले गरेको आर्थिक विकास सम्मेलनलाई सम्बोधन गर्दै मुख्यमन्त्री पोखरेलले व्यवस्थित शहरीकरणका लागि स्थानीय सरकार आफैले जग्गा प्लटिङ गर्नुपर्ने बताउनुभयो। निजी क्षेत्रले आफ्नो स्वार्थलाई मात्रै केन्द्रमा राखेर जग्गा प्लटिङ गर्ने गरेको मुख्यमन्त्री पोखरेलको आरोप छ।
अहिले चाहिँ हुन त अब यो खास गरी चाहिँ जग्गा प्लटिङ व्यवसाय मार्फत पनि अलिअलि व्यवस्थित गर्न खोजेको त हुन्छ, तर उसले आफ्नो जग्गाभित्र मात्रै व्यवस्थित गर्छ, बाहिरको बारेमा उसको कुनै सोचै हुँदैन। त्यो तरिकाबाट सिटी बन्दैन।
मुख्यमन्त्री पोखरेलले स्थानीय सरकारले व्यवस्थित शहरीकरणका लागि गाउँको विकासमा ध्यान दिनुपर्ने धारणा समेत राख्नुभयो। गाउँको निर्वाहमुखी जीवन पद्धतिलाई बजारमुखी उत्पादनमा बदल्न सके मात्रै व्यवस्थित शहरीकरण हुने मुख्यमन्त्री पोखरेलको भनाइ छ।
बजारमुखी उत्पादन पद्धतितर्फ गाउँलाई रूपान्तरण गर्ने र नगरले गाउँको बजारको आवश्यकतालाई पुरा गर्ने। जीवनस्तरमा वृद्धि कसरी हुन्छ भन्दाखेरि गाउँको निर्वाहमुखी उत्पादन पद्धतिलाई बजारमुखी उत्पादन पद्धतिमा बदल्ने, गाउँको बजारको आवश्यकतालाई नगरले पुरा गर्ने।
तुलसीपुर बजार पछिल्लो समय कुरूप हुँदै गएको भन्दै मुख्यमन्त्री पोखरेलले तुलसीपुर बजारलाई कागजमा मात्रै नभई जनताले अनुभूति गर्न पाउने गरी सुन्दर बनाउनतर्फ लाग्न स्थानीय सरकारलाई आग्रह समेत गर्नुभयो।
वैदेशिक रोजगारीमा जानेहरूलाई आजदेखि जनकपुर धामबाट पनि श्रम स्वीकृति दिन सुरु गरिएको छ। सरकारले वैदेशिक रोजगारीमा जाने कामदारको सहजताका लागि आजदेखि प्रदेशबाटै श्रम स्वीकृति सेवा प्रदान गर्न सुरु गरेको हो। पहिलो चरणमा प्रदेश नम्बर 2 को श्रम तथा रोजगार कार्यालय जनकपुर धाम र प्रदेश नम्बर 5 को बुटवलबाट श्रम स्वीकृति लगायत वैदेशिक रोजगारसँग सम्बन्धित सेवा उपलब्ध गराइने श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ।
पूर्व श्रम स्वीकृतिको काम हुन्छ, जसमा के हुन्छ भने पहिला विदेश गइसकेकोलाई पुनः छुट्टी बिदामा आएर फेरि जानु पर्यो भने श्रम स्वीकृति पुनः श्रम स्वीकृति यहीँबाट हुन्छ। नआएको केसमा फेरि काठमाडौँ नै जानुपर्ने हुन्छ। अहिले त्यो अख्तियार प्रतिवेदन गरेका छैन र पछि के हुन्छ अब हेर्दै हो।
प्रमुख मनोज यादवका अनुसार सरकारवाला बीच वैदेशिक रोजगारीको सूचना तथा जानकारी सम्प्रेषण गर्ने एवं गुनासो सुनवाई गरी सेवा प्रवाहलाई सहजीकरण गर्ने लगायत यस कार्यालयबाट सम्पादन हुनेछ। प्रदेशबाटै श्रम स्वीकृतिको व्यवस्था भएसँगै आर्थिक भार कम हुने भएपछि सेवाग्राही हर्षित भएका छन्।
ये भेलै जनकपुरमे, ओहिके लागि बहुत खुशी है, खुशी छी हमसब। आओर काठमाण्डू जाय पड़ै छलै, ओहिके लागि टाइम बचत भेलै, पैसा खर्च से अहाँके बचत भऽ गेलै। आ इएह भेलासँ अहाँके बहुत नीक भेलै, सब चीज ठीक है।
वैदेशिक रोजगारीमा जानका लागि श्रम स्वीकृति लिने व्यवस्था एकै ठाउँबाट मात्र हुँदा सेवाग्राहीले निकै झन्झट बेहोर्नु परिरहेको थियो। श्रम कार्यालयले आजदेखि सुरु गरेको पहिलो दिनमा 15 जना सेवाग्राहीको काम गरिएको कार्यालय प्रमुख मनोज यादवले जानकारी दिनुभयो। बाक्लो कपडा र जुत्ता लगाउँदा पनि चिसोले शरीर काप्ने मौसम छ। तराईको तुसारोले कठ्याङ्ग्रिने जाडोमा बालबालिका भने गरिबीका कारण खाली खुट्टा र एकसरो कपडामा अध्ययन गर्न बाध्य छन्।
तराईमा बढ्दै गएको पुस महिनाको चिसो, खाली खुट्टा, त्यसमाथि पनि शरीरमा एकसरो कपडा। दृश्यमा देखाइएका विद्यार्थी रूपन्देहीको ओमसतिया गाउँपालिका 5 गौरीमा रहेको ओमसतिया आधारभूत विद्यालयका हुन्। गरिबीका कारण उनीहरू खाली खुट्टा र एकसरो कपडामा विद्यालय जान्छन्। शिशुदेखि कक्षा 5 सम्म गरी विद्यालयमा 139 जना विद्यार्थी अध्ययनरत रहेका छन्। यीमध्ये 40 जना विद्यार्थी खाली खुट्टा पढ्न जान्छन्। बाँकी 4-5 जना बाहेक अन्य चप्पल र एकसरो कपडामा चप्पल लगाएर जाने विद्यार्थीले पनि रसी र तारले बाँधेर लगाउँछन्। फाटेका चप्पलले गर्दा आधा खुट्टा भुइँमै टेक्नुपर्छ।
चिसो मौसममा 30-40 जना विद्यार्थीहरू चाहिँ खाली खुट्टा आउँछन्। तिनीहरूसँग चाहिँ अब के अरे चप्पल पनि हुँदैन। अब यस्तो मौसममा चाहिँ अब विद्यार्थीहरू चाहिँ अब बिरामी पर्न थालेछन्। आर्थिक अवस्था चाहिँ अब कमजोरले गर्दाखेरि अलि त्यसलाई चाहिँ अब पुर्याउन सकेका छैनन्।
विद्यालयलाई विद्यालय पोसाकका बारे त थाहै छैन। विद्यालयमा नजिकैका गाउँ गौरी, सिसनिया र भेलाइका विद्यार्थी अध्ययनका लागि आउँछन्। विद्यालयमा भौतिक संरचना प्रशस्त छन्, 4वटा भवन छन्। बस्नका लागि डेस्क बेन्च, पिउने पानी र शौचालय पनि छ। तर अध्ययनका लागि आउने विद्यार्थीको अवस्था भने दयनीय देखिन्छ। गर्मी मौसममा त 100 बढी विद्यार्थी खाली खुट्टा विद्यालय आउँछन्। चिसोका कारण अहिले विद्यार्थीमा रुगाखोकी, ज्वरो तथा निमोनिया जस्ता समस्या देखिन थालेका छन्।
अब जाडोले गर्दाखेरि पनि अब खुट्टामा जुत्ता चप्पल नभएको हुनाले बिरामी भएको कारणले पनि धेरै विद्यार्थीहरू आएका छैनन्। त्यसैले अब विद्यार्थीहरूलाई सकेसम्म विद्यालयमा पठाउँ भन्ने जस्तो हामी सबैलाई लागेको छ भने यिनीहरूले चाहिँ शिक्षा पाउँ जस्तो लाग्दछ भने सम्बन्धित सङ्घ संस्थाहरूले, निकायहरूले चाहिँ यी विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्दा राम्रो हुन्छ भन्ने जस्तो हामीलाई लागेको छ।
विद्यालयको पर्खालसँग जोडिएको भवनमा वाडा कार्यालय छ। दैनिक ओहोर दोहोर गर्ने वाडा अध्यक्षले विद्यालयको अवस्था हेरेका समेत छैनन्।
नगरपालिकाको कार्यालय यसबारे बेखबर छ। विद्यार्थीहरूलाई जुत्ता चप्पल र न्यानो कपडा वितरण गर्न विद्यालयसँग पर्याप्त बजेट छैन। विद्यालयमा अध्ययनरत बालबालिकाका अभिभावक दैनिक ज्याला मजदुरी गर्ने धेरै रहेका छन्। प्रकाश नेउपाने, रूपन्देही।
नेपाल प्रहरीका प्रमुख सर्वेन्द्र खनालले निर्मलाका हत्यारा छिट्टै पत्ता लाग्ने बताउनु भएको छ। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरमा आयोजना गरिएको पत्रकार सम्मेलनमा प्रहरी प्रमुख खनालले हत्यामा संलग्न अभियुक्त कोही ठूलो हुन नसक्ने भन्दै जस्तो ठूलो व्यक्ति भए पनि कानुनी दायरामा ल्याइने बताउनु भएको हो। प्रहरीले सबै किसिमले अनुसन्धान गरिरहेको भन्दै प्रमुख खनालले अनुसन्धानमा सहयोग गर्न समेत आग्रह गर्नुभयो। प्रमुख खनालले अनुसन्धानका क्रममा भएका केही कुरा खुल्दा अपराधी भाग्ने खतराबाट समेत सचेत हुनुपर्ने बताउनुभयो। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। अपाङ्गता सम्बन्धी काम गरिरहेका 7वटा गैर सरकारी संस्थाहरूले एक कार्यक्रमका बीच सामाजिक लेखा परीक्षण गरेको छ। बेलायतबाट सुरु भएको सामाजिक लेखा परीक्षणको अवधारणा नेपालमा भने एक्सन एडले सिन्धुपाल्चोकबाट सुरु गरेको हो। मन्त्री परिषदको निर्णयबाट यो अवधारणा 2065 सालमा पारित भएको थियो। सामुदायिक संस्थाले आफ्नो संस्थाले गरिरहेको कार्यको आर्थिक विवरण, भावी योजना र कार्यक्षेत्रको बारेमा जानकारी लिन र विशेष गरी सुझाव संकलनका लागि यस्तो सामाजिक लेखा परीक्षणको आयोजना गर्ने गरेका छन्। राष्ट्रिय बहिरा महासंघ नेपाल, नेपाल हेमोफिलिया सोसाइटी, नेपाल सुस्थ श्रवण संघ, नेत्रहीन युवा संघ Nepal, autism care Nepal society, राष्ट्रिय सुस्थ श्रवण तथा पछि बहिरा भएका व्यक्तिहरूको संस्था र बौद्धिक अपाङ्गताका अभिभावक महासंघले आफ्नो संस्थाको लेखा परीक्षणको प्रस्तुति दिएका थिए। नेपालकै पहिलो नमुना कारागारको रूपमा भौतिक संरचना निर्माण गरिएको इलामको कारागारमा पानीको अभाव भएको छ। 125 कैदीबन्दीको क्षमता रहेको कारागारमा अहिले 16 जना महिला र 228 जना पुरुष गरी 244 जना कैदीबन्दी रहेका छन्। कारागारमा एउटा पाइपबाट मात्र पानी आउने र कैदीबन्दीको संख्या धेरै हुनाले शौचालय प्रयोगमा समस्या रहेको कारागार प्रमुख भक्त बहादुर खड्का बताउँछन्। इलाम कारागारमा सवारी साधन अभावले बन्दीहरूलाई अदालत लान र जटिल स्वास्थ्य समस्या आएर अस्पताल लान पनि समस्या भएको खड्काले बताएका छन्।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा राष्ट्रिय बीमा कम्पनी लिमिटेड।
भोजपुरको खडानन्द नगरपालिका 9 किमालुङका लाक्पानेरू शेर्पाले विगत 21 वर्षदेखि भेडा पालेर निकै राम्रो आम्दानी गरिरहेका छन्। पुर्ख्यौली पेसा भेडा पालनलाई अँगालेका शेर्पाको भेडी गोठमा यतिबेला 150 भन्दा बढी भेडा छन्। बिहानदेखि बेलुकासम्म भेडाको स्याहार सुसारमा नै शेर्पाको दिन बित्ने गरेको छ। उमेरले 63 वर्ष पुगेका शेर्पा भेडाको घिउ तथा ऊन बेचेर वार्षिक 4 देखि 5 लाख आम्दानी गरिरहेको बताउँछन्। केही वर्ष अघिसम्म खुल्ला रूपमा वन क्षेत्रमा चरीचरण गरिँदै आएकोमा अहिले सामुदायिक वन गठन भएपछि भेडा पालनमा समस्या आएको शेर्पाको भनाइ छ। सरकारले नै वनको नीति परिवर्तन गरेर सामुदायिक वन क्षेत्र चरीचरणको लागि खुकुलो बनाइदिनु पर्ने शेर्पाको माग छ।
अब खेलकुद समाचार। शहीद स्मारक डिभिजन लिग फुटबल अन्तर्गत 12औं चरणका खेल भोलिबाट सुरु हुँदैछ।
भोलि हुने पहिलो खेलमा एनआरटी क्लब र मच्छिन्द्र क्लबले प्रतिस्पर्धा गर्नेछन्। अङ्कतालिकाको पुछारमा रहेको एनआरटी क्लब र पुछारबाट तेस्रो रहेको मच्छिन्द्रको खेल औपचारिकता मात्र हुनेछ। 11औं चरणका खेल सकिँदासम्म यी दुवै टोली शीर्ष 5मा पर्ने सम्भावना अन्त्य भइसकेको छ। भोलि नै हुने दोस्रो खेलमा ब्रिगेड बोइज क्लब र फ्रेन्च क्लब खेल्दा तेस्रो खेलमा जाउलाखेल युथ क्लब र त्रिभुवन आर्मी आमने सामने हुनेछन्। लिगमा 11औं चरणका खेल सकिँदासम्म शीर्ष स्थानमा रहेको मनाङ मर्स्याङदीले लिगको उपाधि पक्का गरिसकेको छ। अङ्क तालिकामा सङ्कटा क्लब दोस्रो स्थानमा रहँदा थ्री स्टार क्लब तेस्रो स्थानमा रहेको छ। नेपाल खेलाडी तथा प्रशिक्षक संघले क्यानाडा ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिपका पदक विजेता राजु नगरकोटीलाई आज सम्मानित गरेको छ। गत सेप्टेम्बरमा क्यानाडाको भ्यानकुभरमा भएको तेक्वान्दो च्याम्पियनसिप प्रतियोगिताको पुरुष एकलमा राजुले काँस्य पदक जितेका थिए। उक्त स्पर्धामा 13 जना खेलाडी सहभागी थिए। राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमसिना, खेलाडी तथा प्रशिक्षक संघका अध्यक्ष महेश महर्जन लगायतले राजुलाई दोसल्ला ओढाएर सम्मान गरेका थिए। राजु विगत 17 वर्षदेखि मकाउमा सेक्युरिटी सुपरभाइजरका रूपमा कार्यरत छन्। त्यसका अलावा राजु मकाउ तेक्वान्दो संघमा पनि कोअर्डिनेटरका रूपमा आबद्ध भई तेक्वान्दोको प्रशिक्षणमा संलग्न रहेका छन्।
समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। वैशाखभित्र 300वटा विद्युतीय बस खरिद गर्ने सरकारको तयारी। यातायात सेवालाई व्यवस्थित बनाउन यातायात सेवा प्राधिकरण गठन गरिने।
प्रधान न्यायाधीशमा सिफारिस चोलेन्द्र शमशेरको सुनवाई कर्मचारी आन्दोलनका कारण प्रभावित। अर्को सुनवाई मंगलबार हुने।
कर्मचारी समायोजन अध्यादेशमा असन्तुष्टि जनाउँदै आन्दोलनरत कर्मचारीको माग सम्बोधन गर्ने सरकारको प्रतिबद्धता, आफ्नो नियमित काममा फर्कन कर्मचारीलाई आग्रह।
शहीद स्मारक डिभिजन लिग अन्तर्गत 12औं चरणका खेल भोलिबाट हुने। पहिलो खेलमा एनआरटी क्लब र मच्छिन्द्र क्लबले प्रतिस्पर्धा गर्ने।
र अन्यलता र विवादका बीच लोकतान्त्रिक गणतन्त्र कङ्गोमा मतदान सुरु। निर्वाचन निष्पक्ष र स्वतन्त्र हुनेमा आशंका नगर्न राष्ट्रपतिको आग्रह। हवस् त जनता समाचार अहिलेलाई यति नै। तपाईँ जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
नमस्कार।
जनता समाचारका साथमा।
मेरो देश, मेरो जगदम्बा सिमेन्ट।
नेपाली जनताको ब्याङ्क जनता ब्याङ्क।
Janata Bank.
Jagdamba ई पत्याउनुस् नपत्याउनुस्, जगदम्बा ई को विकल्प नै छैन।
Your favorite Quicks potato chips now available in mouth-watering pizza flavor. Enjoy pizza every day.
American प्रविधिबाट बनेको राजेश रङ्गीन जस्ता पाता, रङ्गीन जीवनको बेग्लै मजा।
कृषि विकास बैंक।
तपाई हाम्रो घर आँगनको बैंक।
निष्पक्ष, तटस्थ र सन्तुलित समाचारका लागि हेर्नुहोस् जनता समाचार .com।